धर्मगुरु प्रकाश भुजेललाई भेटेर फर्किसकेपछि के छ त भित्रको अवस्था, उहाँको स्वास्थ्य अवस्था के छ भन्ने बारे आज आम जनतालाई यो चासो भएको कारणले हामीले यो जिज्ञासा मेटाउने प्रयास गरेका छौँ। सर, स्वागत छ।
हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई।
अहिले के छ साँच्चै भित्रको अवस्था, उहाँको अवस्था सँगसँगै उहाँलाई विभिन्न खालका मुद्दाको आरोप लागिरहेको छ, के भनिराख्नु भएको छ?
होइन, प्रकाश भुजेल जतिको इमान्दारिता नेपालको नेताहरूमा साँच्चीकै भइदिने हो भने यो राजनीति कहाँ पुग्थ्यो होला। प्रकाश भुजेललाई मैले पछिल्लो पटक प्रहरीले पक्रेको भन्दा पनि आत्मसमर्पण गरिसकेपछि उहाँलाई एकचोटि मैले भेटेँ। भेट्दा उहाँको भावुकता, उहाँले त्यो घटना भइसकेपछि उहाँ चाहिँ परिसरमा गइसकेपछि उहाँले केही खानुभएको छैन। उहाँले मसँग पनि भन्नुभयो मैले केही खाएको छैन, पानी पनि खाएको छैन भन्नुभयो। त्यो एउटा आत्मग्लानि जुन छ नि मान्छेको, त्यो मानवता जस्तो जुन खालको चाहिँ मैले प्रकाश भुजेलमा देखेँ, त्यसले पक्कै पनि मेरो पनि मन पगालेको छ। र मैले यसो सोच्दै जाँदा त्यो खालको चाहिँ आज एउटा मानवता यी नेताहरूमा भइदिने हो भने, त्यो खालको आत्मग्लानि यी नेताहरूमा भइदिने हो भने आजको नेपालको राजनीति कहाँ पुग्थ्यो होला, जनता कहाँ पुग्थ्यो होला, हामी कहाँ पुग्थ्यौँ होला भन्ने एउटा आभास चाहिँ मलाई पक्कै पनि भयो।
त्यसो भए अब उहाँले पानी पनि नखाएर बस्दै गर्दा भोलि उहाँलाई अस्पताल भर्ना गर्नुपर्ने होला। के उसो त केही दिन अगाडिको एक्सिडेन्टमा उहाँ आफ्नै जीवनमा घटेको घटनाको कारण यति बेला स्वास्थ्य अवस्था गम्भीर छ भन्ने पनि सुनिएको छ। के अस्पताल भर्ना गर्नै पर्ने हो त अब?
होइन, यहाँको कुनै पनि घटनामा कुनै पनि राजनीतिज्ञलाई जसरी आरोप प्रत्यारोप गरिन्छ, कुनै पनि राजनीतिज्ञलाई जसरी चाहिँ जेल चलान गरिन्छ, जेल जाने बित्तिकै ठुला मान्छे अस्पताल भर्ना हुने एउटा नेपालको त यो प्रक्रिया जस्तै भइसकेको छ होइन। तर प्रकाश भुजेल पछिल्लो समय जुन घटना घट्यो, उहाँलाई जुन आत्मग्लानि भयो, मैले चाहिँ मेरो गाडीले चाहिँ मान्छेलाई चाहिँ एउटा ठक्कर दियो, मान्छेको मृत्यु भयो भन्ने जुन आत्मग्लानि उहाँले गर्नुभयो र प्रहरीसँग आफै चौकी पुगेर उहाँले चाहिँ होइन मेरो गाडीले हानेको हो, मैले चाहिँ भोग्नुपर्ने कारबाही मैले भोग्नुपर्छ भनेर उहाँ जसरी लाग्नुभयो। अब त्यो हिसाबमा हेर्ने हो भने एक हिसाबले प्रकाश भुजेल अत्यन्तै नेपाल र नेपालीप्रति चाहिँ समर्पित भएको देखिन्छ। र जसरी नेताहरू चाहिँ अस्पताल भर्ना हुने जुन प्रक्रिया छ त्यसमा चाहिँ प्रकाश भुजेल अहिलेसम्म केही खानुभएको छैन, करिब 2 दिनको समय भइसकेको छ, केही खानुभएको छैन। म हिजो मात्रै भेटेँ प्रकाश भुजेललाई, मैले केही खाएको छैन, मलाई अत्यन्तै आत्मग्लानि भएको छ, मेरो आत्मा दुखेको छ, मेरो चित्त दुखेको छ भनेर उहाँले जसरी भन्नुभयो, उहाँलाई अस्पताल भर्ना त अवश्य पनि गर्नुपर्छ होला जहाँसम्म लाग्छ मलाई भोलि या पर्सिभित्रमा, किनभने पानी पनि नखाइकन त्यो एउटा चौकीभित्र बस्नु परेको अवस्था त पक्कै पनि कसैको लागि पनि सुखद हुँदैन होला।
अहिले उहाँ कसरी बसिराख्नु भएको छ? सामान्य अरू जेलभित्र बस्ने अर्थात् हिरासतभित्र बस्ने मानिस जस्तै बस्नु भएको छ कि उहाँको रहनसहन जेल पनि किन्न पाइन्छ भन्छ?
होइन, एकदमै सामान्य, एकदमै सामान्य। उहाँले पछिल्लो समय जसरी चर्चा कमाउनु भयो र दीपक मनाङ्गेलाई पछिल्लो समय जसरी प्रहरीले पक्राउ गर्यो, दीपक मनाङ्गे जस्तो छुट्टै टोखरा बनाएर बस्ने खालको मान्छे प्रकाश भुजेल होइन। प्रकाश भुजेलसँग मेरो त्यति धेरै सहकार्य छैन, तर हिजो भेट्दाखेरि जुन मानवता मैले प्रकाश भुजेलमा देखेँ, तर त्यस्तो मानवता यी नेताहरूमा भइदिएको भए यो देश यति दूर अवस्थामा पक्कै पनि पुग्थेन। यो गरिबीमा हामी नेपाली जनता पनि हुन्थेनौँ। र जसरी प्रकाश भुजेल बस्नुभएको छ, एकदमै सामान्य जीवनयापन, सामान्य प्रहरीले जहाँ राख्यो त्यहाँ बस्नुभएको छ। उहाँ आफै सरेन्डर गरेर गएको कारणले पनि प्रकाश भुजेलको त्यो खालको त्यो व्यक्तित्वलाई मैले अति सम्मान गर्ने अवस्थामा आइपुगेको छु।
आखिर किन बौद्धबाट चाहिँ परिसर सारियो अर्थात् त्यहाँको तनावग्रस्त स्थिति हेरेर अझ धेरै समाज अर्थात् त्यहाँको त्यो माहौल भड्किन्छ भनेर उहाँलाई सारियो कि साँच्चीकै प्रकाश भुजेललाई सुरक्षित ठाउँमा राख्नुपर्ने व्यक्ति हुन्?
होइन, नियमअनुसार हेर्ने हो भने 24 घन्टाभन्दा माथि एउटा चौकीमा राख्न मिल्दैन पक्कै पनि। र प्रकाश भुजेल आफै सरेन्डर गर्न गएको कारणले प्रहरीले अनुसन्धानको लागि भनेर चाहिँ उहाँलाई परिसरमा लगेको छ र परिसरमा पनि उहाँ सामान्य रूपमा बसिरहनु भएको छ। जसरी अरू अपराधीलाई राखिएको छ त्यसरी उहाँ बसिरहनु भएको छ, तर उहाँ अपराधी होइन। किन होइन भने अपराधी लुक्छ, भाग्छ, तर उहाँ त आफै सरेन्डर गर्न जानुभएको छ भने उहाँ जस्तो व्यक्तित्व मैले नेपालमा भेटिनँ। यो तपाईँले गर्नुभएको प्रश्नमा चाहिँ उहाँलाई चाहिँ प्रहरीको एउटा ऐन कानुन नियम अनुसार चाहिँ 24 घन्टासम्ममा एउटा चौकीबाट अर्को परिसरमा चाहिँ सार्नुपर्ने हुन्छ, त्यो कारणले सारिएको हो, त्यसमा अन्यथा केही लिनुपर्ने छैन।
ए भनेपछि कुनै पनि चर्चित व्यक्ति अथवा धर्मगुरुले गल्ती नै गरे भने पनि प्रहरीमा आत्मसमर्पण गरे भने उनलाई कानुनले छुट दिनुपर्छ भन्ने तपाईँको माग हो?
होइन, कानुनले छुट दिनुपर्छ भन्ने होइन, यो पक्कै पनि होइन, तर आत्मग्लानि हुन्छ नि त मान्छेसँग, हुँदैन? यहाँ त मैले आज एउटा मान्छे मारेँ, म चाहिँ अब मसँग लाइसेन्स छ, कुनै ड्राइभरले मैले मान्छे मारेँ, अब चाहिँ मलाई चाहिँ कारबाही नभएर मलाई 35 दिनमा म यसै पनि छुट्छु, फेरि अर्को मान्छे मार्छु भने जुन खालको भावना हुन्छ नि, त्यो भावना प्रकाश भुजेलसँग छ, पक्कै पनि छैन। होइन, मेरो गाडीले ठोक्कर दियो, मेरो गाडीले चाहिँ मान्छे घाइते भयो, मेरो गाडीको कारणले चाहिँ मान्छे दुर्घटना मर्यो भन्ने जुन खालको भावना प्रकाश भुजेलसँग छ नि, यद्यपि पछिल्लो समयमा मलाई सुन्न आएको प्रकाश भुजेलले पनि आफैले स्वीकारेको विषय एक हप्तादेखि उहाँलाई गाडीमा सवार गर्न पनि मन थिएन, आफ्नो गाडी चलाउन पनि मन थिएन भन्ने कुराहरू उहाँले जुन पोख्नुभयो नि, साँच्चीकै एउटा हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो धर्म हरेक चिजले उहाँ जोडेर चाहिँ मसँग एकैछिन कुराकानी भएको थियो, त्यसले मेरो मन पगालेको छ। पक्कै पनि जनताको मन पनि पक्कै पनि पगाल्नेछ, किनभने प्रकाश भुजेल केपी ओली, प्रचण्ड, देउवाभन्दा धेरै माथिको चर्चित व्यक्तित्व जस्तो लाग्छ अहिले चाहिँ।
तपाईँले भन्नुभयो प्रकाश भुजेलमा मानवता छ, तपाईँ एकैछिन बस्दा पनि हो उहाँ चाहिँ साँच्चीकै धर्मगुरु रहेछ भन्ने खालको तपाईँको मनमा जसरी भिज्यो, एक्सिडेन्ट भइसकेपछि ती एक्सिडेन्ट भएका व्यक्तिलाई उहाँले उठाएर हस्पिटल लानु पर्थ्यो कि खुरुखुरु भाग्नुपर्ने थियो त? धर्मगुरुको कर्तव्य के हो?
होइन, उहाँ भाग्नुभएको होइन, भाग्नुभएको भए होइन, जब दुर्घटना भयो त्यसपछि उहाँ गाडी लिएर त्यहाँ प्रहरी आयो, प्रहरीले चाहिँ घाइतेहरूलाई चाहिँ हस्पिटल, ग्रान्डी हस्पिटलमा लग्यो र उहाँ चाहिँ सरासर आफ्नो गाडी चलाएर चाहिँ उहाँ प्रहरी चौकीसम्म पुग्नुभयो।
तपाईँ तपाईँ सिसिटिभी फुटेज हेर्नुभएको छ?
उहाँको भिडियो होइन, जाँदै सिसिटिभी फुटेज पनि हेरेको छु र उहाँ जाँदै गर्दा उहाँले आफ्नो फेसबुक लाइभमा पनि भन्नुभएको छ, मेरो गाडीबाट गल्ती भयो, मबाट गल्ती भयो, कसैले पनि यसलाई अन्यथा नलिदिनु होला, हिँड्दा दुर्घटना हुन्छ। तपाईँ हामी हिँड्दाखेरि दुर्घटना हुँदैन र? पक्कै पनि हुन्छ, दुर्घटनालाई स्वीकार्नु ठुलो कुरा हो।
तपाईँ यति बेला प्रकाश भुजेलका समर्थक भएर म तपाईँसँग गम्भीर प्रश्न गर्दैछु। उहाँ आफ्नो लाइभ फेसबुक लाइभमा नै आउनुभएको होइन, उहाँ आफ्नो गाडीमा पनि चढ्नु भएको होइन। जुन खालको तपाईँले भ्रम छर्दै हुनुहुन्छ त्यो तपाईँ स्वीकार्नुहोस्, गल्ती माफी माग्नुहोस् जनतासँग। त्यो सिसिटिभी फुटेजमा प्रश्न देखिएको छ, प्रकाश भुजेल जब गाडी दुर्घटना हुन्छ त्यसपछिबाट गाडी चटक्क छोडेर पैदल यात्रा हिँड्नु भएको छ, त्यो त देखिन्छ नि।
होइन, तल झरेर सिसिटिभी फुटेज उहाँको गाडीको जुन जब बाइकलाई चाहिँ ठक्कर दिएको छ, सानो स्पेसमा देखिएको छ, उहाँ त झरेर त बिरामीलाई हेर्न नपाउनु, घाइतेलाई हेर्न नपाउनु, अनि प्रहरीले पक्राउ गरेर लगेको र प्रकाश भुजेललाई पक्राउ गरेको हो, आफै जानुभयो हो त, पैदल हिँडेर तपाईँले पैदल हिँडेर उस गर्नुभयो, प्रहरीसँग चाहिँ प्रकाश भुजेल जानु भएन यहाँले जसरी भन्नुभयो नि, प्रहरीले पक्राउ गरे प्रकाश भुजेललाई
हेर्नु भएन होइन, उहाँ आफै जानु। गुरु धर्मगुरु प्रकाश भुजेलको गाडी मध्यरातमा प्रहरीले लगेको छ, यो त थाहा छ तपाईँलाई, यो त स्वीकार्नुहुन्छ।
होइन, लगी प्रहरीले होइन, प्रहरी त अवश्य पनि लाने भयो, तर प्रहरीसँग आत्मसमर्पण गर्न जानु त ठुलो कुरा होइन र भने।
अनि तपाईँ भन्नुहुन्छ आफै चलाएर गयो, हो त्यो त मानवता हो, ठिक छ। तर तपाईँले जसरी अघि भ्रम छर्नुभयो त्यो चाहिँ जनतासँग माफी माग्नुहोस्, किनकि यति बेला पीडित पनि हुनुहुन्छ, पीडितले पनि सम्भवतः यो भिडियो हेर्दै हुनुहुन्छ। पीडितले यति बेला न्याय चाहियो, यति बेला कि सास कि लास भन्दै गर्दा लास
एउटा दुर्घटना भयो भने एउटा गाडी त प्रहरीले 3 दिनसम्म रोडमा राख्छ, तपाईँले के कुरा गर्दै हुनुहुन्छ? भ्रम तपाईँले छर्दै हुनुहुन्छ कि मैले छर्दैछु?
मैले छरेको छैन सर, मैले छरेको छैन। तपाईँ भर्खरै भित्र भेटेको भएर उहाँको अवस्थाबारे जानकारी दिन्छु भन्नुभयो, त्यसपछिबाट मैले तपाईँलाई प्रश्न गरेँ, तर तपाईँले अघि भर्खरै मात्र भ्रम छर्ने खालको अभिव्यक्ति दिनुभयो।
होइन, मैले कुनै खालको भ्रम छरेको छैन। प्रकाश भुजेलले आत्मसमर्पण गर्नुभएको सबैलाई थाहा छ। प्रकाश भुजेलले होइन मेरो गाडीले ठक्कर दिएको भनेर स्वीकारेको कुरा सबैलाई थाहा छ। अब यसमा चाहिँ भ्रम र अभ्रमको कुरा पनि छैन र तपाईँले जुन खालको प्रश्न गर्नुभएको छ यसबाट जनता सशङ्कित पार्ने काम चाहिँ तपाईँ हामीले गर्नु हुँदैन।
मैले तपाईँलाई चाहिँ जुन खालको प्रश्न गरेँ त्यो प्रश्नले चाहिँ जनता आक्रोशित छन् भन्ने तपाईँको भाषा। तपाईँलाई थाहा छ प्रकाश भुजेलको आश्रममा अब जनताहरू घेर्न जाने तयारी छन् रे भन्छ, के हो?
होइन, जनता घेर्न किन जाने जनता, पहिलो कुरा। दोस्रो कुरा, ल भयो घटना भयो, प्रकाश भुजेलले आफूले स्वीकारिसकेपछि होइन, अब जे घटना भयो भयो त्यो विषयलाई त साम्य गर्नतिर प्रहरी पक्कै पनि लाग्छ होइन। अब प्रकाश भुजेल जस्तो मान्छेसँग त्यहाँ घेर्न जाने तयारी त कसैले पनि त्यो गल्ती गर्छ जस्तो मलाई लाग्दैन। किनभने त्यो जुन खालको मानवता प्रकाश भुजेलले देखायो नि, त्यो मानवता अन्त पाइँदैन क्या सर।
यसरी मानवताको कुरा गर्ने हो भने तपाईँ यो पनि भनिदिनुहोस् कि प्रकाश भुजेललाई के जन्मकैद हुन्छ
होइन होइन, कानुनले जे सजाय तोकेको छ त्यो कारबाही सबैलाई हुनुपर्छ।
मानवताको हिसाबले?
तर चोरले म चोर हुँ भनेर प्रहरीसँग जानु र प्रहरीले पक्रेर त चोर होस् भन्नुमा फरक हुन्छ क्या सर, हुँदैन र?
हुन्छ, त्यो त स्वीकार छौँ।
अनि हो त्यो कारणले पनि प्रकाश भुजेलले मैले मेरो गाडीले मान्छे ठोकियो, मान्छे मर्यो, मलाई कारबाही हुनुपर्छ भनेर प्रहरीसँग जानु त त्यो चाहिँ उनलाई चाहिँ सम्मान हामीले नगर्ने, उनको व्यक्तित्वलाई सम्मान नगर्ने, उनको चाहिँ मानवीयतालाई जुन देखाए त्यो सडकमा त्यसलाई चाहिँ हामीले सम्मान नगर्ने र यहाँ कसैलाई समर्थन गर्नु कसैलाई गिराउनुको कुरै छैन नि।
ए भनेपछि कसैको ज्यान गयो भने उहाँले मानवता देखाए, कसैले मानवता देखायो भने, कसैको माथि गल्ती भइरहेको छ भने जसले मानवता देखाए त्यसलाई चाहिँ ताली बजाउनु पर्ने हाम्रो बाध्यता हो।
ताली बजाउनु पर्ने बाध्यता त होइन, तर यो खालको मानवता चाहिँ नेपालको प्राय मान्छेमा चाहिँ देखिँदैन अहिले, न तपाईँमा न ममा न कुनै राजनीतिज्ञमा चाहे प्रहरीमा यो खालको मानवता चाहिँ देखिएको छैन जुन प्रकाश भुजेलले आफै निभाएका छन्।
मानवताको कुरा गर्ने हो भने जब दुईजना दुर्घटनामा परेर मृत्यु हुनुभयो, उहाँको केही सन्तान पनि छन्, केही आमा बुबा छन् भन्ने समाचार बाहिरिएको छ। पीडित पक्षले 3 लाख अर्थात् 3 करोड रुपियाँ माग दाबी गरेको छ, तर प्रकाश भुजेलले प्रति व्यक्ति 20 देखि 25 लाखभन्दा माथि म दिन सक्दिनँ भन्ने खालको जुन खालको उहाँको एउटा विचार छ नि, त्यो चाहिँ मानवता हो कि होइन? पीडितलाई न्याय दिनुपर्ने त हो नि।
होइन, मानवता भन्दा पनि कानुनले जे व्यवस्था गरेको छ, प्रकाश भुजेललाई यदि कारबाही नै गर्ने हो भने कारबाहीको दायरामा पनि ल्याउनुपर्छ। पैसाले मानवत्व किन्न सकिँदैन, पैसाले मानिसको जीवन किन्न सकिँदैन। तसर्थ जे खालको व्यवस्था छ कानुनसम्मत हिसाबमा चाहिँ पक्कै पनि हुनुपर्छ। र ती बच्चाहरू जुन व्यक्ति मर्नुभएको छ, बित्नु भएको छ, उहाँको बच्चाहरूको पनि जीवन सुरक्षित हुनुपर्छ, उहाँहरूको शिक्षा, स्वास्थ्य, खानपिन सबै थोकको व्यवस्था हुनुपर्छ। त्यो त मैले पनि माग गर्छु। र जुन कानुनले चाहिँ कानुनसम्मत हिसाबमा चाहिँ जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार चाहिँ कारबाही प्रकाश भुजेललाई पनि हुनुपर्छ। तर यति भन्दै गर्दा फेरि प्रकाश भुजेलले जुन मानवीयता देखाउनु भयो त्यसको लागि फेरि त्यो परिवारले पनि सराहनीय पक्कै पनि प्रकाश भुजेललाई गर्नुपर्छ।
तपाईँलाई थाहा छ यति बेला उहाँको एउटा नाबालक भनौँ दुईवटा बच्चा र अलिकति अशक्त उहाँको सासू हुनुहुन्छ, उहाँको लागि लालन पोषण पनि अब प्रकाश भुजेल सेवा सदनले नै गर्नुपर्ने होला। त्यो सम्पूर्ण प्रक्रिया त उहाँले गर्नुपर्ने होला नि। त्यसै अनुसार त 3 करोड रुपियाँको माग दाबी भयो होला। धेरैले के भन्छन् भने अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने पनि 5 करोडको गाडी चढ्नेले आफैले गरेको गल्तीमा स्वीकार गरेर 3 करोड किन दिन सकेन भन्ने आवाज पनि त उठाए।
होइन सर, कोही एउटा ड्राइभरले मान्छेलाई ठक्कर दिएर मान्छेलाई ब्याक गरेर किचेर पनि 10 लाखमा उम्किएको घटना त हाम्रो देशको होइन र, होइन?
हो,
अनि कसैले चाहिँ 3 करोड माग दाबी गर्यो भन्दैमा प्रकाश भुजेलले दिनै पर्ने बाध्यता प्रकाश भुजेललाई छ र?
कानुनी प्रावधानमा कति छ तपाईँलाई थाहा छ?
होइन, माग दाबी अनुसारको त्यो एउटा दुई पक्षबीच सहमति भइसकेपछि प्रहरीले त्यसमा समन्वय गर्ने कुरा हो। कानुनले व्यक्तिको जीवनलाई पैसामा तौल्न सक्दैन, चाहे कानुनले होला चाहे कसैले पनि तौल्न सक्दैन। मान्छेको जीवन सबैभन्दा ठुलो कुरा हो। त्यो कारणले पनि कानुनले जे भन्छ त्यो अनुसार प्रकाश भुजेलले सजाय अथवा ती बच्चाहरूको रेखदेख रहनसहनको विषयमा चाहिँ पक्कै पनि हेर्नुपर्ने प्रकाश भुजेलले हेर्नु पर्ला। तर यो भन्दै गर्दाखेरि पीडित पक्षले 3 करोडको माग दाबी गर्यो भन्दैमा अब दुई पक्षबीच चाहिँ छलफलको एउटा वातावरण पनि बन्ला, त्यसमा तपाईँ हामी पनि सहभागी बनाउला भोलिको दिनमा। किनभने प्रकाश जी भित्रै हुनुहुन्छ, तपाईँ हाम्रै चिनजानको व्यक्तित्व, चर्चित व्यक्तित्व हो। सहकार्य गरेर अब कतिसम्म चाहिँ एउटा समन्वय गर्न सकिन्छ, समन्वयको वातावरणमा पक्कै पनि आउनुपर्छ। चाहे 1 रुपियाँ बिना चाहिँ त्यो बालबच्चाको भविष्यको सुनिश्चितता प्रकाश भुजेलले गरिदिनु भयो भने त्यो परिवारले पनि छोड्न सक्छ पक्कै पनि, होइन र?
हो, त्यसो भए जुन घटनामा यति बेला पीडित हुनुभएको छ, पीडित परिवारको लागि तपाईँ जसरी भित्र गएर आउनुभयो, के कुरा राख्नुभयो? प्रकाश भुजेललाई पीडितलाई चाहिँ न्याय दिनुपर्छ भन्ने तपाईँको के आवाज रह्यो? उहाँले के भन्नुभयो पीडितहरूको लागि?
होइन, सबभन्दा ठुलो कुरो नेपालमा आरोप स्वीकार्नु सबभन्दा ठुलो कुरा हो सर है। उहाँले चाहिँ होइन मेरो गाडीले ठक्कर दिएकै हो, घाइते हुनुभएछ, पछि बित्नु हस्पिटलले बल्ल मृत घोषणा गरेको थियो पछि होइन, उहाँले चाहिँ बित्नु भएछ, मलाई साह्रै दुखी छु, मलाई केही खान पनि मन छैन, पानी पनि खान मन छैन, मलाई नुन पनि खान मन छैन, मेरो परिवारको सदस्य बिते जस्तो अनुभूति मलाई भइरहेको छ भनेर जुन खालको एउटा भावना व्यक्त गर्नुभयो त्यसले कसैको पनि मन छुन्छ होइन, इभन मेरो मात्रै होइन कसैको पनि मन छुन्छ।
यो भिडियो त तपाईँको सम्भवतः दुवै पक्षले हेरेका छन् होला। अहिलेसम्म तपाईँले जसरी प्रकाश भुजेलको चर्चा गर्नुभयो, अब पीडित परिवारलाई चाहिँ के भन्नुहुन्छ?
होइन, पीडित त यसै पनि पीडित हुनुहुन्छ। प्रकाश भुजेलले जुन आफ्नो गल्ती स्वीकारिसक्नु भएको छ, दुई पक्ष बसेर एउटा वातावरण चाहिँ सिर्जना पक्कै पनि गर्नुपर्छ समस्या समाधानको। र समाधानको लागि अब हामीसँग अथवा प्रकाश भुजेलसँग जोसँग भए पनि एउटा समाधानको एउटा बाटो खोज्नेतर्फ लागौँ। अब घटेको घटनालाई फेरि फिर्ता गर्न सकिँदैन होइन, पक्कै पनि। र यहाँहरू पीडित पक्षलाई पनि मैले समर्थन, सहयोग, समर्थन साथै प्रकाश भुजेलले देखाएको मानवीयताप्रतिको एउटा साथको लागि म हार्दिक अनुरोध गर्दछु। र हामी सबै बसेर एउटा बिच बाटो, एउटा बाटो मात्रै पनि हुँदैन, एउटा पक्षले एउटा दाबी गरेर पनि हुँदैन, अर्को पक्षले अर्को दाबी गरेर पनि हुँदैन, त्यसलाई बिच मार्गबाट चाहिँ एउटा निकासको बाटो पक्कै पनि खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, तपाईँ जस्तो एउटा जुझारु एउटा अभियन्तासँगै तपाईँ आफ्नै नामले केएन बस्याल आफ्नै छुट्टै परिचयले चिनिराख्नु भएको छ। तपाईँको आवाज, तपाईँले दिनुभएको त्यो भाष्य सदैव न्यायको लागि रहोस् भन्दै समय समाप्तको लागि र भर्खरै प्रकाश भुजेललाई भेटेर आउनु भएपछिको थप अपडेट दिन हामीसँग जुट्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
हस्, धन्यवाद यहाँहरूलाई पनि।